नमस्ते सम्पूर्ण दर्शकवृन्दमा म फेरि आज एउटा नयाँ विषयवस्तु लिएर यहाँ उपस्थित भइसकेको छु। आज मैले मेरो नयाँ विषय चयन गरेको छु, अल्कोहलिज्म अथवा रक्सीको लत। आज यो समस्या देशभरि अथवा विश्वभरि नै एकदम ठुलो समस्याको रूपमा आइसकेको छ। यो समस्या सम्पूर्ण विश्वका व्यक्तिहरूमध्ये एउटा तथ्याङ्क अनुसार 107 मिलियन पिपल त यही रक्सीको लत लागेका व्यक्तिहरू परेका छन्। यो रक्सीको लतको कारणले यहाँ हरेक वर्ष 3 मिलियन पिपल त आफ्ना ज्यान गुमाइरहेका छन्। यो एकदम भयावह स्थिति हो, यो एकदम दुःख लाग्दो स्थिति हो। मान्छेहरू रक्सी भनेपछि हुरुक्कै हुने, नहोस् पनि किन, बाटोमा हामीहरू बाहिर जाँदाखेरि बाटोमा हामीले देखेकै छौँ, विभिन्न पसलहरूमा लोभ लाग्दो किसिमले एकदम रङ्गीन विभिन्न ब्रान्डका नयाँ नयाँ रक्सीका बोतलहरू सजाइएका पसलहरू जहाँ तहीँ छ्यापछ्याप्ती भेटिन्छन्। त्यसैमाथि झन् विभिन्न देशहरूमा त लोकल रक्सी ठाउँ ठाउँमा आफै उत्पादन पनि भइरहेका छन्। यहाँ रक्सीको लत लागेका व्यक्तिहरू मध्ये करिब 5.1% चाहिँ 15 वर्षभन्दा माथिका रहेका छन् भने बाँकी चाहिँ 15 वर्षभन्दा मुनिका रहेका छन्। त्यस्तै एउटा तथ्याङ्क अनुसार काठमाडौँमा मात्रै 2016को एउटा तथ्याङ्कले 17,000 जना व्यक्तिहरू त काठमाडौँमा मात्रै यो लतबाट ग्रसित छन् भने पुरा नेपालमा चाहिँ 1,50,000 चाहिँ यो लत लागेको भन्ने चाहिँ तथ्याङ्क निस्किएको छ। त्यसमा पनि 900देखि 1200 जना त साधारण सदक बालबालिकाहरू नै परेका छन्। एकदम दुःख लाग्दो कुरा छ यो। मान्छेहरूलाई यो लत किन लाग्छ त? सबैले थाहा छ यो रक्सी खाँदाखेरि हामीलाई हार्म हुन्छ भन्ने कुरा सबैले थाहा छ, तर पनि यो लत किन लाग्छ त मान्छेहरूलाई? हुन त यो रक्सीमा भनेको मानिसको शरीरलाई चाहिने 13वटा चाहिँ न्युट्रिसनहरू पाइन्छ भन्ने पनि भन्ने गरेको छ। हुन त त्यो भए तापनि यहाँ चाहिँ मानिसहरूले यसलाई थोरै थोरै मात्रामा लिएको भए त सायद यो अमृत नै हुन्थ्यो होला, तर यसलाई चाहिँ बढी मात्रामा झन्डै झन्डै दिनको 20 ग्लासभन्दा बढी पिउने चाहिँ लत लागेपछि अनि त्यहाँबाट समस्या चाहिँ उत्पन्न भइहाल्छ। मुख्यतः रक्सीको लत लाग्ने मुख्य चार कारण हुन्छन्। पहिलो कारण भनेको आफूमा भएको दुःख पीडाहरूलाई लुकाउन अथवा चाहिँ बिर्सन अथवा समस्याहरूबाट चाहिँ टाढा हुन चाहिँ मानिसहरूले रक्सी पिउने गर्दछन्। तर उहाँहरूलाई सायद यो ज्ञान नभएर हो या चाहिँ बुझ्न नचाहेर हो, यसरी रक्सी खाँदाखेरि उनीहरूको समस्या सायद क्षणिक शान्त होला, क्षणिक एकछिनको लागि सायद त्यो समस्या भुलाउन सहज होला, तर यसले झन् भविष्यमा ठुलो विकराल परिस्थितिहरू, आफूलाई झन् गाह्रो परिस्थितिहरूको सृजना गर्छ भन्ने सायद उहाँहरूले नबुझ्नु भएको पो हो कि। यहाँ रक्सी खाने अरू पनि विभिन्न कारणहरू छन्, जस्तै हाम्रा सांस्कृतिक संस्कृतिहरूमा पनि विभिन्न भोज भतेरहरू भए अथवा चाहिँ विभिन्न पर्वहरूमा हामी चाहिँ खुसियालीको रूपमा खुसियाली मनाउने हिसाबमा अथवा कसैको जन्मदिन अथवा कुनै यस्तो महत्त्वपूर्ण दिनहरूमा खुसी बाँड्ने हिसाबले पनि यहाँ रक्सीको धेरै मात्रामा प्रयोग भएको पाइन्छ। यो एकदम गलत छ।
हाम्रो जीवनलाई राम्रो, खुसीको दिनमा त अझ राम्रो, एकदम शरीरलाई पुरा न्युट्रिसन दिने खालका यस्ता खानाहरू खानुपर्ने ठाउँमा झन् यो रक्सीको प्रयोग बढी मात्रामा हुन्छ। यो एकदम दुःख लाग्दो कुरा छ यहाँ। यही चलनले एक दुई दिन एक दुई दिन गर्दा गर्दा मानिसलाई चाहिँ लत नै बसालिदिन्छ र उसले पछि गएर यो छोड्नै नसक्ने स्थिति उस आइपर्दछ। उसले छोड्न चाहेर पनि छोड्न सक्दैन। अर्को एउटा कारण भनेको के पनि हो भन्दाखेरि कोही कोही व्यक्तिहरूलाई सायद अनिन्द्राको समस्याहरू पनि भएका हुन सक्छन्। उनीहरू रातभरि निन्दाउन नसक्ने स्थिति होला। त्यो अवस्थामा उनीहरूले रक्सी खाएर चाहिँ आफूलाई चाहिँ निन्द्रा चाहिँ लगाउँछन्। यो गलत कुरा हो। रक्सी खाएर हामी निदाउनु भनेको हामी आफूले आफूलाई अन्धकारमा धकेल्नु मात्रै हो। यो दीर्घकालीन निदान त अवश्यै होइन। त्यस्तै गरेर अर्को एउटा कारण पनि छ। त्यो के हो भने सङ्गत, साथी सङ्गत। आजकलका भर्खरका युवा युवतीहरू अथवा चाहिँ टिनएजरहरू साथीहरूको सङ्गतमा लागेर, बिग्रेका साथीहरूसँग सङ्गतमा लागेर अथवा चाहिँ एउटा फ्यासनको रूपमा यो रक्सीलाई चाहिँ पिउने गर्दछन्। यसरी एक दुईचोटि एक दुईचोटि गर्दा गर्दै उनीहरूको बानी बस्छ र पछि गएर उनीहरूलाई छुटाउन चाहिँ एकदमै गाह्रो हुन्छ। विभिन्न रिहेबिलिटेसन सेन्टरहरू खोलिनुको कारण पनि यही नै हो। यस्ता साना साना भाइ बहिनीहरूको बानी सुधार्नको लागि अथवा ठुला व्यक्तिहरूलाई पनि यो बानी छुटाउनको लागि विभिन्न रिहेबिलिटेसन सेन्टरहरू खुलिएका छन् संसारभरि नै। हुन त यो एकदम डरलाग्दो स्थिति हो, तर यसलाई कन्ट्रोल पनि हामीले गर्न सकिन्छ, नसक्ने कुरा केही पनि छैन। तर यसलाई कन्ट्रोल गर्नको लागि सबैभन्दा पहिले जो व्यक्ति रक्सी पिउँछ उसमा सचेतना आउन एकदम जरुरी छ। रक्सीको कारणले के कति उनीहरूको जीवनमा झन् अवस्था बिग्रिएका हुन्छन्। उनीहरूको आर्थिक अवस्था बिग्रिन्छ, सामाजिक अवस्था बिग्रिन्छ, पारिवारिक अवस्था बिग्रिन्छ, स्वास्थ्य उनीहरूको बिग्रिन्छ। यी विभिन्न घाटाहरू, यी विभिन्न कठिनाइहरूलाई बुझेर उसले यदि म अबदेखि यो रक्सी पिउँदिनँ भनेर सङ्कल्प गर्छ भने तब मात्र उसले यो चाहिँ रक्सी चाहिँ छोड्न सक्छ। होइन भने अरूको दबाबमा, अरूको सल्लाहमा, सुझावमा जे जति पनि उसलाई सम्झाए पनि उसले त्यो रक्सीको लत छोड्न सक्दैन। पहिलो कुरा भनेको उनीहरू आफै सचेत हुनुपर्छ। म रक्सी छोड्छु भनेर उनीहरूले चाहिँ उनीहरूमा चाहिँ त्यो भावना जागृत हुनुपर्छ। अर्को कुरा आफूमा प्रेम जन्मिनुपर्छ। जो व्यक्तिले आफूलाई प्रेम गर्न सक्दैन उसले रक्सीको लत छोड्न सक्दैन। हामीले आफूलाई त प्रेम गर्न नसक्नेले अरूबाट प्रेम पाउने अथवा अरूलाई प्रेम दिने आशा गर्नु पनि बेकारै हुन्छ। त्यही भएर यदि अरूबाट हामीले प्रेम पाउनु छ अथवा अरूलाई हामीले प्रेम गर्नु छ भने पहिला आफूले आफूलाई प्रेम गर्न जान्नुपर्दछ। जो व्यक्तिले आफूलाई प्रेम गर्न सिक्दछ, जो व्यक्ति आफूलाई प्रेम गर्दछ, उसले कहिले पनि यो नसालु पदार्थहरू सेवन गर्दैन। त्यही भएर यस्ता रक्सीका लत लागेका व्यक्तिहरूलाई सबैभन्दा पहिला यस विषयमा उनीहरूलाई चाहिँ बुझाउनु, उनीहरूलाई चाहिँ यस विषयमा चाहिँ सम्झाउन अति आवश्यक हुन्छ। उनीहरू बिच आफैले आफैलाई प्रेम जगाउने खालका चाहिँ हामीले मोटिभेटिभ कुराहरू उनीहरूलाई चाहिँ सुनाउनु पर्ने हुन्छ, उनीहरूलाई बुझाउनु पर्ने हुन्छ। यो रक्सीको लत लागेर संसारमा 3 मिलियन पर इयर मान्छेहरू मरिरहेका छन्, एक्सिडेन्ट भएर अथवा उनीहरू चाहिँ विभिन्न रोगहरू लागेर मरिरहेका छन्। एकदम डरलाग्दो स्थिति छ। यो रक्सीको लतले 230 भन्दा बढी चाहिँ रोगहरू जन्माउने गर्दछ।
यो रोगहरू चाहिँ जब लाग्दछ, उसलाई एउटा मात्र रोग लाग्दैन, उसलाई विभिन्न रोगहरूले जब जकडिसक्छ तब चाहिँ उसले आफ्नो जीवनलाई बचाउन एकदम गाह्रो हुन्छ उसलाई। यसले एक त धनहानि हुन्छ, उसको शारीरिक चाहिँ उपचार, शारीरिक रोगका उपचारहरू गर्दा गर्दै उसको धन पनि सकिन्छ भने परिवारमा पनि मतभेद, परिवारमा पनि एक उसलाई चाहिँ एउटा घृणा अथवा चाहिँ रिस राग चाहिँ बढ्न सक्छ। यसले ऊबाट चाहिँ सामाजिक व्यक्तिहरू, समाजमा रहेका व्यक्तिहरू पनि ऊबाट टाढिन्छन्, अब उसलाई हेला गर्छन्। ऊ चाहिँ शारीरिक रूपले मात्र रोगी होइन, मानसिक रूपले पनि एकदम रोगग्रस्त, तनावग्रस्त हुन जान्छ। यो झन् ठुलो समस्या हुन्छ। अर्को भनेको चाहिँ हामीले यो अल्कोहललाई छुडाउनको लागि यदि उसको मानसिक कारणले अथवा उसलाई विभिन्न तनावहरू छ, उसलाई शारीरिक पीडाको कारणले उसले चाहिँ यो रक्सी खाने लत लागेको हो भने हामीले सही डक्टरकोमा अथवा चाहिँ सही मनोचिकित्सककोमा गएर चाहिँ उसलाई चाहिँ जचाउन अथवा उसलाई चाहिँ उसको रोगहरू निको पार्न सकिन्छ। उसले रक्सीको सहारा लिनु होइन। यस्तोमा रक्सीको सहारा लिएर झन् उसलाई नै गाह्रो हुन्छ। बरु सही डक्टरकोमा जानु पर्यो कि सही चिकित्सककोमा जानु पर्यो कि सही काउन्सिलरहरूकोमा जानु पर्यो कि कस कहाँ जानु पर्यो, गएर उसको चाहिँ मानसिक रोगहरूलाई चाहिँ हटाउन सकिन्छ, उसको शारीरिक रोगहरूलाई हटाउन सकिन्छ। हामीले सही उपाय अपनाउनुपर्छ, गलत उपाय अपनाउनु हुँदैन। रक्सीलाई वैज्ञानिक रूपमा चाहिँ इथाइल अल्कोहल भनेर नाम दिएको छ। यो चाहिँ संसारमा एकदम धेरै मात्रामा चाहिँ यसको उत्पादन र प्रयोग भइरहेको छ। यसलाई चाहिँ झन्डै झन्डै 2060को एउटा डाटा अनुसार चाहिँ झन्डै झन्डै प्रत्येक व्यक्ति पर व्यक्तिले चाहिँ 6.4 लिटर पर डे चाहिँ यसको चाहिँ प्रयोग गर्छ भनेर चाहिँ तथ्याङ्क निकालिएको छ। रक्सी खाने व्यक्तिहरूलाई हामीले घृणाको दृष्टिले हेर्नु पनि हुँदैन। उनीहरूलाई जति सक्दो बढी माया दिएर, उनीहरूलाई चाहिँ एउटा किसिमको आफ्नोपन दिएर, उनीहरूलाई चाहिँ आफूसँग चाहिँ बोल्न सहज हुने वातावरण दिएर उसलाई चाहिँ यो लतबाट हटाउन सकिन्छ। कोही कोही व्यक्ति त अब सबहरूलाई थाहा पनि हुन्छ मैले यो खाइरहेको गलत हो, यसले मेरो परिवारमा विभिन्न समस्या परिरहेको छ, मेरो स्वास्थ्यमा यसले समस्या दिइरहेको छ, थाहा हुँदाहुँदै पनि उसले रक्सी छोड्न सकिरहेको हुँदैन। रक्सीको लत लागिसकेपछि उसलाई नखाएसम्म तलतल भइराख्ने, उसलाई चाहिँ खाउँ खाउँ जस्तो लागिराख्ने, उसले चाहिँ सहन गर्न नसक्ने यो स्थितिले गर्दा पनि उसले रक्सी चाहिँ छोड्न सकिरहेको हुँदैन। यस्तो अवस्थामा हामीले अरू पनि डिफ्रेन्ट चाहिँ वेहरू अपनाउनु पर्ने हुन्छ। त्यसमध्ये मैले थाहा भए अनुसार, मैले बुझे अनुसारका केही उपायहरू मैले यहाँ बुँदागत रूपमा यहाँहरूलाई म प्रस्तुत गर्दैछु। रक्सी भन्ने लत लागिसकेको व्यक्तिहरूलाई तुरुन्तै एकैचोटि छोड्न लगाउनु हुँदैन। उनीहरूले एक त छोड्न पनि सक्दैन र यदि छोड्नै चाहे तापनि यसले गर्दा उनीहरूको चाहिँ मानसिक रूपमा चाहिँ उनीहरूलाई अलिकति आघात पुग्ने जस्तो देखिन्छ। त्यही भएर चाहिँ एकैचोटि रक्सीको लत छुटाउने होइन, बरु हरेक हप्तामा उसले जति खाइरहेको हो, जति पिइरहेको हो रक्सी, त्यसको मात्राहरू बिस्तारै घटाउँदै घटाउँदै लगेर अन्त्यमा चाहिँ रक्सी पुरै चाहिँ छुटाउन सकिन्छ। एकैचोटि छुटाउने कोसिस चाहिँ गर्नु हुँदैन। र रक्सी छोड्ने क्रममा जब चाहिँ रक्सी चाहिँ कहिले उसलाई एकदम खाने इच्छा भइरहेको हुन्छ अथवा उसलाई चाहिँ तलतल भइरहेको हुन्छ रक्सीको, त्यो अवस्थामा चाहिँ उसलाई चाहिँ केही औषधि अथवा चाहिँ केही घरेलु हाम्रा औषधिहरू छन्, त्यो चाहिँ दिन सकिन्छ। जस्तै एक गिलास पानीमा चाहिँ एउटा कागती राख्ने, एक चम्चा सानो चम्चाले एक चम्चा खुर्सानी, त्यसपछि एक चिम्टी बिरे नुन राखेर यसलाई मिसाएर चाहिँ जब उसलाई रक्सीको तलतल हुन्छ त्यो समयमा चाहिँ उसलाई यो पिउन लगाउन सकिन्छ। यसले चाहिँ त्यो रक्सीको तलतललाई चाहिँ अलिकति कम गर्न मद्दत गर्छ। अर्को भनेको हामीले स्याउको जुस र सेलरी सागको जुस बनाएर चाहिँ सो व्यक्तिलाई खुवाउन सकिन्छ। यसले पनि रक्सी पिउने इच्छा चाहिँ अलिकति घटाइदिन्छ। यसले जब जब उसलाई रक्सीको इच्छा लाग्छ, जब रक्सी खान मन लाग्छ, जब उसलाई सहन गाह्रो भइरहेको हुन्छ, त्यो अवस्थामा यो जुसमा चाहिँ थोरै मह मिसाएर पनि खुवाउन सकिन्छ। यसो गर्दाखेरि उसको शरीरलाई चाहिँ चाहिने न्युट्रिसनहरू पनि उसले प्राप्त गर्छ भने उसले चाहिँ रक्सीको चाह उसको चाहिँ बिस्तारै हराएर जान्छ। अर्को कुरा भनेको उसले रक्सी खाने व्यक्तिले चाहिँ खाना खाने बेलामा थोरै थोरै खाना दिनको 4-5 पटक गरेर खानुपर्ने हुन्छ। जब उसले दिनमा दुई पटक अथवा त्यस्तो मात्रै खाना खाँदाखेरि चाहिँ बिचको खाली समयमा चाहिँ उसलाई त्यो रक्सीको याद आइरहन्छ। जब उसले चाहिँ त्यही खानालाई चाहिँ 4-5 पटक चाहिँ विभाजन गरेर खायो भने कमसेकम उसलाई चाहिँ त्यो रक्सीको याद कम हुन्छ अथवा चाहिँ उसलाई रक्सी खानै पर्ने जस्तो चाहिँ अलिकति कम हुन्छ। जब जब रक्सी खाने समय हुन्छ उसले खानै बरु अलिकति खाइदियो भने चाहिँ उसलाई रक्सी खाउँ जस्तो चाहिँ नलाग्न सक्छ। यो पनि एउटा उपाय हुनसक्छ। अर्को भनेको एउटा अर्को उपाय पनि गर्न सकिन्छ हामीले। हाम्रो अदुवालाई चाहिँ बोक्रा तासेर त्यसलाई सानो सानो पिसमा काटेर त्यसमा कागती र हाम्रो सिधे नुन चाहिँ थोरै त्यसलाई चाहिँ त्यसमा मुछेर त्यसमा मिलाएर यसलाई चाहिँ हामीले घाममा सुकाउने र जब यो सुकिसकेपछि यसलाई हामीले बट्टामा स्टोर गर्न सकिन्छ। र स्टोर गरिसकेपछि जब जब यो रक्सी चाहिँ खाने इच्छा हुन्छ त्यो समयमा चाहिँ त्यो अदुवाको टुक्रा एक दुई टुक्रा मुखमा चाहिँ सुपारी चपाए जस्तो गरेर त्यो खाने बानी बसाल्यो भने चाहिँ उसलाई चाहिँ त्यो रक्सीको लत बिस्तारै छोड्न चाहिँ सहज हुन्छ। भनिन्छ नि, एउटा बानीलाई सुधार्नु छ भने उसले त्यसको माथि अर्को बानी लगाउनु पर्छ। हामीले यो एप्पल जुसहरू भयो, सेलरी जुसहरू भयो, यो बानी लगाउनु भनेको उसको यो रक्सीको लत छुडाउनको लागि अर्को बानी उसलाई लगाएको हो। यो अदुवा चुस्नु यो पनि एक किसिमको बानी नै गराउनुपर्छ उसलाई। जब यो बानी हुन्छ अनि उसले बिस्तारै त्यो पुरानो बानीलाई छोड्न चाहिँ सजिलो हुन्छ। अर्को भनेको एउटा हाम्रो आयुर्वेद अथवा चाहिँ औषधि पाइन्छ, यसलाई जिङसिङ भनेर भनिन्छ। यो यसको झोल हुन्छ। जब जब चाहिँ उसलाई चाहिँ यो रक्सीको प्यास हुन्छ तब तब चाहिँ यो जिङसिङ झोल चाहिँ आयुर्वेदको डाक्टरहरूको सल्लाह सुझाव अनुसार चाहिँ यो पनि दिन सकिन्छ। अर्को हो अर्को रक्सी खाने व्यक्तिहरूको चाहिँ शरीर पुरै गलेको हुन्छ अथवा चाहिँ उनीहरूको शरीर चाहिँ शरीरमा विभिन्न भिटामिन मिनरलहरूको कमी भइरहेको हुन्छ। उनीहरू एकदम अस्वस्थ, शरीरमा अरू अरू पनि रोगले जकडिसकेको हुन्छ। यस्तो अवस्थामा उसलाई पुरा पोषक तत्त्वहरू दिनु एकदम जरुरी हुन्छ। जब उसको शरीर कमजोर भयो भने झन् उसको मानसिक स्थिति चाहिँ बिग्रिन सक्छ। त्यही कारणले उसको शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ हामीले उसलाई चाहिँ उसको दैनिक खानामा चाहिँ च्याउ अथवा चाहिँ उखुको रस अथवा चाहिँ भटमास, किसमिस, आलस अनि त्यस्तै गरेर चाहिँ उसलाई चाहिँ त्यो तिलका लड्डुहरू भयो अथवा तिलको कुनै पनि परिकारहरू, यस्तो खानेकुराहरू चाहिँ अलि बढी जसले चाहिँ भिटामिनहरू अथवा चाहिँ यस्तो दिने खालको यस्तो खाना चाहिँ उसलाई चाहिँ बराबर चाहिँ दैनिक उसको डेली खानामा चाहिँ राखिदिनुपर्छ अथवा डेली खानामा चाहिँ खुवाउनुपर्छ उसलाई, ताकि चाहिँ उसको शरीर चाहिँ नगलोस्, उसको शरीरको चाहिँ शक्ति चाहिँ नघटोस् भन्ने हिसाबले। अनि अर्को हो, उसलाई चाहिँ जो व्यक्ति रक्सी लागेको अथवा रक्सीको लत लागेको हुन्छ, यदि उसले छोड्न चाहेको हो भने चाहिँ उसलाई चाहिँ खाली कहिले बस्न दिनु हुँदैन। उसलाई भने केही न केही काममा चाहिँ उसलाई व्यस्त राख्नुपर्ने हुन्छ। जब उसको दिन खाली हुन्छ, उसले केही नगरिरहेको अवस्थामा उसलाई त्यो रक्सीको याद झलझल आइरहन्छ, जसले गर्दा उसलाई रक्सी छोड्न एकदमै गाह्रो हुन्छ। ऊ मानसिक रूपमा उसलाई असर पनि पर्न जान्छ। त्यही कारणले उसको दिमागमा त्यो रक्सीको सम्झना नै नआओस् भन्नको लागि उसलाई चाहिँ दिनभरिमा एकदम व्यस्त राख्नुपर्ने हुन्छ। जस्तै कि अब उसलाई चाहिँ कुनै मनपर्ने कुनै गाना बजानाहरू सिकेर भयो कि अथवा सुन्न लगाएर भयो कि अथवा परिवारहरू सबै मिलेर कतै घुमघाम गर्न गरेर भयो कि अथवा सँगै बसेर केही रमाइलो गरेर भयो कि अथवा चाहिँ उसलाई चाहिँ स्विमिङहरू गर्न लगाउन सकिन्छ अथवा चाहिँ साइक्लिङहरू गर्न लगाउन सकिन्छ अथवा चाहिँ उसलाई चाहिँ कुनै राम्रा राम्रा किताबहरू यस्तो पढ्न लगाउन सकिन्छ अथवा साना बालबालिकाहरूसँग चाहिँ उसलाई चाहिँ बच्चाहरूलाई चाहिँ पढाउने काम अथवा उनीहरूलाई खेलाउने काम, उनीहरूसँग खेल्ने रमाउने यस्ता जस्ता कार्यहरू चाहिँ उसलाई गराइराख्नुपर्छ। यस्तो गर्यो भने चाहिँ ऊ अलि बिजी रहन्छ र उसले चाहिँ छिटै यो रक्सीको लतलाई चाहिँ छोड्न चाहिँ उसले सक्छ। त्यही भएर चाहिँ खाली चाहिँ उसलाई राख्नु हुँदैन, सबैजना मिलेर उसको यो लतलाई चाहिँ हटाउने कोसिस चाहिँ हुनुपर्छ। अर्को भनेको चाहिँ व्यायाम, जस्तै कि प्राणायाम, ध्यान अथवा चाहिँ योगहरू यस्तो पनि गर्न सकिन्छ। उसको चाहिँ शारीरिक बललाई राख्न, मनलाई नियन्त्रण गर्न, दिमागलाई नियन्त्रण गर्न यी चिजहरूले उसलाई मद्दत गर्छ। त्यसैले चाहिँ उसलाई कुनै योगा सेन्टरहरूमा सिक्न पठाउन सकिन्छ, जुम्बा डान्सहरूमा पठाउन सकिन्छ अथवा चाहिँ कुनै एक्सर्साइज गर्ने ठाउँहरूमा पठाउन सकिन्छ अथवा चाहिँ गेमहरू खेल्ने जस्तै फुटबल, भलिबल, क्यारम अथवा चाहिँ यस्ता के चाहिँ उसलाई इन्ट्रेस्ट छ त्यस्तोमा चाहिँ उसलाई लगाइराख्न सकिन्छ। अर्को उसको चाहिँ यदि गलत साथीहरू छन् अथवा उसको चाहिँ सङ्गत नराम्रो कसैसँग रहेको छ जसले गर्दा उसले चाहिँ यो लत लागेको हो भने यस्ता साथीहरू चयन गरेर हामी प्यारेन्ट्सहरूले अथवा चाहिँ हाम्रो घरका मुलीहरूले चाहिँ यो कुरा बुझेर यस्ता व्यक्तिहरूबाट चाहिँ उसलाई टाढा राख्नुपर्दछ, यस्तो माहौलबाट चाहिँ उसलाई टाढा राख्नुपर्दछ ताकि चाहिँ ऊ चाहिँ फेरि यस्तोमा चाहिँ नफर्कियोस्, यस्तो लतमा चाहिँ फेरि ऊ चाहिँ नफसोस्। त्यसको लागि चाहिँ उसको वातावरण मिलाइदिनु चाहिँ पारिवारिक परिवारका सदस्यहरूको एउटा कर्तव्य पनि हो। त्यस्तै गरेर यो लत छुटाउने अन्य पनि विभिन्न उपायहरू छन्, जस्तै कि हामीले अन्य उपचार विधिहरू पनि हामीले अपनाउन सक्छौँ, जस्तै कि रेकी उपचार भयो, लामाफेरा हिलिङहरू भयो अथवा चाहिँ सेल्फ हिप्नोसिसहरू को कोर्सहरू दिएर भयो कि अथवा चाहिँ हिप्नोटाइजै चिकित्सा पनि गरेर भयो कि अथवा चाहिँ अरू प्राकृतिक चिकित्साहरू पनि हुन सक्छन्, अकुप्रेसर विधिहरू हुनसक्छ, चक्र हिलिङका विधिहरू पनि हुन सक्छन्। यस्ता विभिन्न विधिहरू पनि हामीले अपनाउन सक्छौँ यस्तो यो लत छुडाउनको लागि। हामी चाहिँ एउटा विधिले भएन भनेर हताश मान्ने होइन, हामीले चाहिँ एउटा विधि नभए अर्को, अर्को विधि नभए अर्को गरेर चाहिँ अवश्य उसलाई चाहिँ यो लतबाट छुटाउन हामी सक्छौँ। अरू भनेको जो व्यक्ति चाहिँ यो लत लागेको हुन्छ उसले सकेसम्म आफूलाई खुसी राख्ने प्रयास गर्नुपर्छ, ऊ सकारात्मक हुनुपर्छ। मैले यो रक्सी छुडाउन सक्दिनँ भनेर चाहिँ हरेस मान्ने होइन, बिस्तारै बिस्तारै बरु थोरै थोरै भए पनि यसलाई हटाउने प्रयास गर्नुपर्छ र आफूले सङ्कल्प गर्न सक्ने क्षमता उसमा हुनुपर्छ।
मैले सङ्कल्प गरेपछि म यो छोड्छु भन्ने किसिमको उसमा त्यो मनस्थिति उसमा हुनुपर्छ। यसमा चाहिँ सम्पूर्ण परिवारका सदस्यहरूले, साथीभाइहरूले, जो जति पनि उसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ उसलाई सहयोग गर्नुपर्छ, ताकि चाहिँ उसले चाहिँ यो लत छोडेर एउटा नयाँ जीवन उसले प्राप्त गरोस्। यसको लागि हामी सबै मिलेर चाहिँ उसलाई चाहिँ सहयोग गर्नुपर्दछ। यसरी हरेक परिवारले आफ्ना यस्ता लत लागेका आफ्ना सदस्यहरूलाई सुधार्दै जाने हो भने विश्वमा यस्ता अल्कोहलिक व्यक्तिहरू बिस्तारै कम हुँदै जान्छन्। यस्तो चाहिँ यो रक्सी खानुको एकदम धेरै दोष छ। उसले आफ्नो शरीर मात्र बिगार्दैन, उसले रक्सी खाने क्रममा बेहोसीमा उसले अन्य पनि थुप्रै घटनाहरू घटाउँछन्। यस्तो नहोस् भन्नको लागि सम्पूर्ण हामी विश्वका सम्पूर्ण नागरिकहरू जागरुक हुनु जरुरी छ। उसले खान्छ के भयो त भनेर यसरी हामीले चाहिँ बेवास्ता गर्नु भएन। हामीले सकेसम्म आफूले गर्न सक्ने जति आफ्नो हिसाबले कोही चिकित्सामा लागेको चिकित्साबाट सकिन्छ कि, कुनै मनोविज्ञानमा लागेकाहरूले मनोविज्ञानबाट गर्न सकिन्छ कि, परिवारका सदस्यहरूले माया प्रेम दिएर सकिन्छ कि, विभिन्न अरू चिकित्सक व्यक्तिहरूले विभिन्न यस्तो सेमिनारहरू गरेर भयो कि, कसरी हुन्छ सबैजना मिलेर चाहिँ यो विषयमा चाहिँ लागि पर्यो भने यो समस्या चाहिँ छिट्टै नै यो विश्वबाट नै हटेर जान्छ भन्ने मलाई लाग्दछ। यसमा चाहिँ सबैजना एकजुट हुनु एकदम जरुरी छ। र अरू यस्ता कम्पनीहरू जसले चाहिँ यस्ता रक्सीहरू बनाउँछन्, यस्तोहरूमा चाहिँ अलिकति सरकार पक्षबाट पनि अलिकति नियमहरूमा कडाइ गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ चाहिँ खुला रूपमा यस्ता घरेलु मदिराहरू बनाउने पनि थुप्रै ठाउँमा भेटिन्छन्। उनीहरूलाई चाहिँ कडा कारवाहीहरू गरिनुपर्दछ ताकि अरूहरूले यस्तो काममा नगरोस्, उनीहरूमा सचेतना आओस्। यसको लागि चाहिँ हामीले चाहिँ विभिन्न रेडियो, टेलिभिजन अथवा विभिन्न सञ्चार माध्यमबाट यस विषयमा चाहिँ विभिन्न कार्यक्रमहरू बनाएर चाहिँ प्रस्तुत गर्नुपर्छ जस्तो मलाई लाग्छ, ताकि चाहिँ यो छिटो निवारण होस् यो समस्याको। यति भन्दै आजको म यो अल्कोहलिज्म सम्बन्धी यो सानो मेरो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरूको कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा अथवा कमेन्टमा चाहिँ लेखिदिनु होला। यहाँहरूको सल्लाह सुझावबाट म अझ प्रेरित हुन मलाई मद्दत मिल्छ। हजुरहरूको प्रेरणा नै मेरो लागि सर्वथोक हो। त्यही कारणले चाहिँ यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो, सही लाग्यो जस्तो छ भने कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पछि अर्को नयाँ भिडियो लिएर म फेरि उपस्थित हुने नै छु। आजको लागि बिदा माग्दछु। धन्यवाद।